प्रदेशसञ्चार.कमको संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। यसपटकको संवादको विषयवस्तु रहेको छ शिक्षा। वैशाख महिना लागेसँगै सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूबीच जुहारी चल्ने गर्छ। यसपालिको वैशाखमा पनि यो जुहारी गजबसँग देखियो। संस्थागत विद्यालयहरू सामुदायिक विद्यालयको विद्यालय खोल्ने दिन परीक्षा पद्धति र त्यहाँ हुने पढाइको गुणस्तरलाई लिएर आफ्नोमा विद्यार्थी तान्न खोजे। त्यसैगरी सामुदायिक विद्यालयहरूले पनि संस्थागत विद्यालयको जस्तै अङ्ग्रेजी माध्यममा अध्यापन सुरु गरेर सस्तो छ तर गुणस्तर कमजोर छैन भन्दै विद्यार्थी तान्ने प्रयास गरे। हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 16 मा रहेको एउटा सामुदायिक विद्यालयमा यसपटक 300 भन्दा बढी विद्यार्थी नयाँ भर्ना भए। यी 300 विद्यार्थीमा अधिकांश विद्यार्थीहरू संस्थागत विद्यालयका थिए भने केही अन्य सामुदायिक विद्यालयका पनि। आखिर जनप्रिय माध्यमिक विद्यालयमा किन यति धेरै मात्रामा विद्यार्थीको चासो बढ्यो त? यसै सवालको जवाफका निमित्त प्रदेशसञ्चार.कमका सम्पादक केशव समर्पणले जनप्रिय माध्यमिक विद्यालय, जो प्राविधिक शिक्षालय पनि हो, यसका प्रधानाध्यापक नवराज अर्यालसँग गरेको कुराकानी आज हामी प्रस्तुत गर्छौं।
सर्वप्रथम त जनप्रिय माध्यमिक विद्यालय यो प्राविधिक शिक्षालय पनि हो, यसले गरिरहेका अहिले गतिविधिहरूको विषयमा जानकारी गराइदिनुहोस् न।
जनप्रिय माध्यमिक विद्यालय एउटा नमुना विद्यालयको रूपमा नेपाल सरकारबाट छनौट भएको विद्यालय हो। तसर्थ अब यो विद्यालयले आफ्ना गतिविधिहरूलाई नमुनाको मर्म अनुरूप अगाडि बढाउने प्रयास गरिरहेको छ। यसै सन्दर्भमा नमुनाको निर्देशिका छ, त्यसले विद्यालयले गर्नुपर्ने कार्यहरू के के, वर्तमानको सन्दर्भमा के के गर्नुपर्ने र भविष्यमा के के गर्नुपर्ने भन्ने कुरा निर्देशिकाले प्रष्ट पारेको छ। त्यही निर्देशिका बमोजिम योजना बनाएर अगाडि बढ्ने क्रममा छ। यसको साथै अब अहिले भर्नाको पनि अभियान चलिरहेको कारणले गर्दाखेरि भर्ना सम्बन्धी गतिविधिहरू हामी गरिरहेका छौँ। त्यसै गरी शैक्षिक कार्यक्रमलाई पनि हामीले अगाडि बढाएका छौँ र अहिले हाम्रो 8 गतेबाट पढाइ चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छ। साथै हामीले वार्षिक योजना बनाउने क्रममा छौँ। हाम्रो क्यालेन्डर निर्माण हुँदैछ। यसको अतिरिक्त अभिभावकहरूसँग हामीले चाहिँ अहिले सुरुदेखि नै बाबु नानीहरूको पढाइको विषयमा अभिभावकले चाहिँ ख्याल गर्नुपर्ने कुराहरूको बारेमा, प्रतिबद्धताको विषयमा जानकारी गराइरहेका छौँ। यसको अतिरिक्त हामीले प्राविधिक धार हाम्रो 9 कक्षाबाट पनि सुरु छ। त्यसमा पनि विद्यार्थी भर्ना अभियानलाई हामीले अगाडि बढाएका छौँ। यसको अतिरिक्त अङ्ग्रेजी माध्यमको कक्षाहरू पनि हामीले चलाइरहेका छौँ र नयाँ कक्षाको रूपमा अहिले 10 सम्म यो पुगेको छ र यसमा पनि हाम्रा गतिविधिहरूलाई, अङ्ग्रेजी माध्यमका गतिविधिहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेका छौँ।
जस्तो सरकारी विद्यालय र निजी विद्यालय भन्ने खालको बहसहरू छन् होइन, अब सरकारी विद्यालयमा पढाइको स्तर अलिक कमजोर हुने भन्ने खालको कुराहरू पनि छन्, अनि फेरि त्यो सरकारी विद्यालयलाई अझै चाहिँ बढी प्रमोट गरेर लानुपर्छ भन्ने बहसहरू चलिरहँदाखेरि सरकारी विद्यालयप्रति आकर्षण बढाउनको लागि चाहिँ के गर्नुपर्दो रहेछ?
यसको लागि चाहिँ योजनाको खाँचो पर्ने रहेछ र योजना चाहिँ प्रभावकारी बनाउन सकियो भने र त्यही योजना अनुरूप विद्यालयका गतिविधिहरूलाई व्यवस्थित गर्दै अगाडि बढाउन सकियो भने निश्चय नै यसप्रतिको आकर्षण वृद्धि हुने रहेछ। यो कुरा चाहिँ हामीले राम्रैसँग महसुस गरेका छौँ र हामीले धेरै मेहनत गरेर चैत महिनाभरि यसको सुरुवातदेखि नै, फागुनको अन्तिमदेखि चैतको सुरुवातदेखि नै हामीले चाहिँ योजना निर्माणमा शिक्षकहरू लागि पर्यौँ, सम्बन्धित सरकारवालासँग चाहिँ अन्तर्क्रिया गऱ्यौँ र हामीले चाहिँ भविष्यको योजना, हाम्रो पञ्चवर्षीय योजनाको साथै आगामी एक वर्षको योजना के के हुने भनेर चाहिँ हामीले त्यो लक्ष्यहरू निर्धारण गऱ्यौँ, योजना बनायो र त्यसलाई व्यवस्थित गर्दै अब अगाडि बढ्ने क्रममा हामी छौँ। अब यसले निश्चय नै गतिविधिहरूलाई व्यवस्थित बनाउने भयो। अब यसमा हामीले विभिन्न कुराहरू समावेश गरेका छौँ। परीक्षाका कुराहरू छन्, अतिरिक्त क्रियाकलापका कुराहरू छन्, अनि सदन विभाजन गरेर तिनीहरू बालबालिकाको बिचमा प्रतिस्पर्धा गर्ने कुराहरू छन्। यसको अतिरिक्त अभिभावक, शिक्षक र विद्यार्थी यो तीनवटा चाहिँ त्रिकोणात्मक सम्बन्धलाई कसरी मजबुत बनाउन सकिन्छ भनेर हामी चाहिँ लागिरहेका छौँ। निश्चय नै यी कुराहरूले चाहिँ हाम्रा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउन सहयोग गर्दो रहेछ र धेरै समस्याहरूलाई हल गर्नलाई यसले सहयोग गर्दो रहेछ। त्यो भएपछि निश्चय नै आकर्षणको केन्द्रबिन्दु हुने रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
यहाँहरू चाहिँ 2071 सालदेखि नै नमुना विद्यालयको रूपमा छनौट हुनुभएको छ र गतिविधि गरिरहनु भएको छ। वास्तवमा नमुना विद्यालयमा छनौट हुँदाखेरि हुनुपर्दाखेरि चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ आवश्यक हुँदा रहेछन्?
नमुनाको रूपमा चाहिँ छनौट नमुनाको अवधारणालाई अगाडि नेपाल सरकारले बढायो र त्यहाँ चाहिँ विभिन्न सूचकहरू राखेर चाहिँ त्यो कार्यलाई अगाडि बढायो र त्यो सूचकहरूमा चाहिँ हामीले प्रस्तावनाको कार्यक्रमलाई अगाडि बढाइरहँदा हामीले त्यहाँ प्रस्तावना पेश गऱ्यौँ र प्रस्तावना पेश गरिरहँदाखेरि उसले सूचकको आधारमा छनौट गर्यो। सूचक चाहिँ के थियो भन्दाखेरि एउटा सूचक विद्यार्थी सङ्ख्या थियो, त्यसमा पनि हामी राम्रै अवस्थामा थियौँ, त्यसले हामीलाई सपोर्ट गर्यो। यसको अलावा शैक्षिक उपलब्धिको पनि त्यहाँ चाहिँ नम्बर दिएको थियो, त्यो उपलब्धिमा पनि हामी राम्रै अवस्थामा थियौँ। यसको अतिरिक्त जग्गा इम्पोर्टेन्ट हुँदो रहेछ। जग्गा चाहिँ हाम्रो आफ्नै नाममा 4 बिघा रहेको थियो, त्यसले धेरै सपोर्ट गर्यो। अनि साइन्स स्ट्रिम चलेको त्यसको छुट्टै नम्बर थियो, त्यसमा हामीले चलाएका थियौँ प्राविधिकको सिटिभिटीको साइन्स, त्यसले हामीलाई सपोर्ट गर्यो। र यसरी विभिन्न त्यो इन्डिकेटरमा चाहिँ हामी यो जिल्लामा नै अगाडि रह्यौँ र नमुनाको रूपमा चाहिँ हामी सेलेक्ट भयौँ।
अब यो विद्यार्थी भर्ना अभियानको कुरा गरौँ। विद्यार्थी भर्ना अभियानको क्रममा तपाईँहरूले गर्नुभएका गतिविधि र विद्यार्थीको आकर्षण कस्तो छ र यहाँहरूलाई त्यो आकर्षणलाई अझै वृद्धि गर्नको लागि यहाँहरूले के गरिरहनु भएको छ?
सामुदायिक विद्यालयमा विद्यार्थीको चाहिँ खडेरी देखिने अवस्था छ। अहिले पनि त्यो अवस्थाबाट धेरै विद्यालयहरू गुज्रिरहेको अवस्था छ। र अब जनप्रिय चाहिँ हेटौँडा नगरपालिकाबाट अलिकता 9 किलोमिटर पूर्वमा रहेको, अब पहिला त यो गाउँ विकास समिति नै थियो, अहिले उपमहानगरपालिकाको रूपमा रहेको छ। र निश्चय नै यसलाई यो विद्यालयलाई 3-4 वर्ष अगाडिसम्म अलिकता समस्या थियो, तर त्यसपछि जब नमुनाको रूपमा हामी छनौट भयौँ र हामीले आफ्ना गतिविधिहरूलाई बिस्तारै परिमार्जित गर्दै परिष्कृत गर्दै व्यवस्थित रूपमा अगाडि बढायौँ, त्यसपछि यसपालिको वर्षमा बढी आकर्षण भएको हामीले पाएका छौँ। यो आकर्षणको चाहिँ कारण चाहिँ विशेष गरी हामीले मेहनत गरेर चाहिँ हाम्रा शैक्षिक गतिविधिलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढायौँ। यसको लागि हामीले टिम निर्माण गऱ्यौँ, हामीले चाहिँ विद्यार्थीलाई परिचालन गऱ्यौँ र यो एउटा पेसा होइन, यो एउटा चाहिँ हाम्रो उत्तरदायित्व हो। उत्तरदायित्वलाई हामीले राम्रोसँग निर्वाह गर्नुपर्छ। विद्यार्थीको चाहिँ भाग्य र भविष्य हामीसँग जोडिएको छ, यसमा हामीले खेलाँची गर्नु हुँदैन भन्ने कुरा हामीले शिक्षक माझ यो कुरालाई राम्रोसँग राख्यौँ र उहाँहरूलाई मोटिभेट गऱ्यौँ र यसमा हामी लागि पर्नुपर्छ भन्ने भावना पैदा भयो र जसको फलस्वरूप हामीले अङ्ग्रेजी माध्यमको कक्षालाई हामीले अगाडि बढायौँ, नेपाली माध्यमलाई व्यवस्थित रूपमा अगाडि बढायौँ र प्राविधिकको पनि सम्बन्धन लिएर त्यो कार्यक्रमलाई अगाडि बढाएपछि हामीप्रति अभिभावकहरूको विश्वास पैदा भयो र 2 वर्ष अगाडिदेखि बढ्ने क्रममा रहेको विद्यार्थी भर्ना कार्यक्रम यस वर्ष आएर हामीले लगभग 300 जनाको हाराहारीमा अहिले हामीले भर्ना गरिसकेका छौँ र अब हामीलाई चाहिँ इन्ट्रान्स लिएर चाहिँ हामीले भर्ना गरिरहेको अवस्था छ र आगामी दिनमा विद्यार्थीको खाँचो भन्दा पनि अब चाहिँ हाम्रो कोटा फुलफिल भयो, तपाईँहरू चाहिँ हामी तपाईँहरूको बाबु नानीलाई भर्ना गर्न सक्दैन भन्ने अवस्थामा चाहिँ हामी पुगेको अवस्था रहेको छ। आकर्षण बढेको छ एकदम।
यहाँले अब जस्तो साना क्लासमा चाहिँ कक्षामा चाहिँ विद्यार्थीहरू कम हुने अनि भर्ना गर्न कम आउने जस्तो समस्या देखिन्छ। अहिले ठुलो क्लासमा आइसकेपछि मात्रै विद्यार्थी आउने खालको कुराहरू पनि छन्। सानो क्लासमा निजी विद्यालयमा चाहिँ भर्ना गर्ने कुराहरू पनि अलिक बढी देखिन्छ। र यहाँहरूको विद्यालयहरूमा चाहिँ के छ अवस्था? सानो क्लासमा चाहिँ बढी भर्ना दर बढी छ कि अथवा ठुलो क्लासमा आएर मात्रै हुन्छ?
निश्चय नै तपाईँले भन्नुभएको जस्तै स्थिति हो, तर हामीमा चाहिँ अलिकता अम्ब्रेला टाइपको चाहिँ विद्यार्थी सङ्ख्या थियो, तल चाहिँ थोरै हुने, माथि गएपछि चाहिँ अम्ब्रेला जस्तो हुने त्यो अवस्था धेरै त थिएन, केही हदसम्म थियो र यो वर्षबाट त्यो पनि तोडिएको छ र हामीसँग चाहिँ तल्लो तह नर्सरीदेखि 5सम्म पनि अहिले धेरै विद्यार्थीहरू आकर्षणको रूपमा भर्ना हुन आउनु भएको छ, भर्ना गरिसक्नु भएको छ र रेसियो एकदम त्यहाँ 6, 7, 8, 9, 10 सम्म जाँदाखेरि रेसियो विद्यार्थीको एकदम मिलेर गएको अवस्था छ।
र हामीप्रति विश्वास छ अहिले तल्लो लेभलमा पनि।
अब यो प्राविधिक धारको कुरा गरौँ, यहाँहरूले प्राविधिक विषयहरू पनि अध्यापन गरिरहनु भएको छ। कुन कुन विषयहरू प्राविधिक विषयहरू अध्यापन गरिरहनु भएको छ?
अहिले चाहिँ अब यो सिटिभिटीतर्फको भर्नाको कार्यक्रम छैन, त्यो चाहिँ एसई दिएपछि त्यसको रिजल्ट एसईको रिजल्ट भएपछि मात्रै हुन्छ। त्यसकारण अहिले चाहिँ अब 9बाट चाहिँ हामी कहाँ चाहिँ बाल विज्ञान प्लान्ट साइन्स यो कक्षा सुरु भएको छ। यो चाहिँ हामीले शिक्षा विभागको सम्बन्धनमा सुरु गरेका हौँ। यो अहिले 11सम्म पुगेको छ र आगाउँ 12 कक्षामा पुग्नेछ यो। र अहिले हामीले चाहिँ 9 क्लासमा भर्ना लिइरहेका छौँ र यसमा अलिकता चाहिँ इङ्ग्लिस मिडियममा पढ्नुपर्ने, अलिकता म्याथ, साइन्स, इङ्ग्लिस विषय अलिकता स्ट्रङ हुनुपर्ने अवस्था छ। त्यो भएर चाहिँ यसमा जो पाए त्यही विद्यार्थी भर्ना हुनको लागि अलिकता हिम्मत गर्ने अवस्था यसमा देखिँदैन। तर पनि हामी कहाँ चाहिँ अहिले करेन्ट डाटा अनुसार 25 जना विद्यार्थीले भर्ना गरिसकेको अवस्था छ। यसलाई हामीले अझ बढाउने प्रयासमा लागि परेका छौँ।
एसई पछि चाहिँ अध्ययन गर्ने प्राविधिक विषयहरूमा चाहिँ यहाँहरूको कुन कुन कोर्सहरू छन्?
अब यसैपछि चाहिँ हामी कहाँ कृषि जेटी 18 महिने छ, भेटनरी जेटी 18 महिने छ। यसको अलावा हामीसँग चाहिँ 3 वर्ष डिप्लोमाको कार्यक्रम छ, त्यो चाहिँ प्लान्ट र भेट कार्यक्रमहरू छन्। त्यसमा चाहिँ विशेष चाहिँ एसईमा 3वटा विषयमा C+ भन्दा माथि आउनुपर्छ र त्यसमा अलिकता चाहिँ एकाडेमिक रूपमा योग्य व्यक्तिहरू विद्यार्थीहरू त्यसमा हामी भर्ना लिन्छौँ। र यो 18 महिने कार्यक्रममा चाहिँ अब इन्ट्रान्स त सबैको हुन्छ, त्यसमा विशेष गरी अलिक कमजोर खालका विद्यार्थीहरूलाई पनि यो अवसर हो, उहाँहरूलाई हामी भर्ना लिन्छौँ।
जस्तो यो कमजोर खालको विद्यार्थी भन्नुभयो नि यहाँले, जस्तो ग्रेड एकदम न्यून आएको विद्यार्थीहरूलाई पनि त्यो प्राविधिक विषयमा अटाउने खालको कुराहरू छ नि, भर्ना त हुन्छन्, त्यसपछिको चाहिँ पढाउनको अप्ठ्यारो चुनौतीहरू र उहाँहरूलाई फेरि त्यो अनुसारको चाहिँ भनौँ न उहाँहरूको अलिकति ग्रेडै कम छ, उहाँहरूलाई फेरि इम्प्रुभ गराएर अगाडि बढाउनलाई चाहिँ कतिको समस्या हुन्छ?
यो यस्तो नितान्त प्र्याक्टिकल बढी भएको विषय हो। त्यस कारणले गर्दाखेरि यहाँ फिल्डमा गएर प्र्याक्टिकल्ली गरेर देखाउने, गर्न लगाउने विषय भएको कारणले गर्दाखेरि प्र्याक्टिकल गर्नमा त्यति समस्या हुँदैन। तर पनि कतै न कतै अलिकता लिखितमा कमजोर भइदिँदाखेरि त्यसले रिजल्टलाई अलिकता असर गर्ने त छ। तर पनि हामी चाहिँ त्यो दुईटैलाई समानान्तर रूपमा अगाडि बढाइरहेका छौँ र अलिकता विशेष कमजोरहरूलाई अलिकता बढी फोकस गरेर पढाउँछ। त्यस कारणले गर्दाखेरि धेरै समस्या यसमा छैन।
यो प्रणालीलाई सुधार गर्नुपर्ने सुझावहरू छन् केही?
सुधार गर्नुपर्ने मैले सिटिभिटीतर्फ र खासै देखेको छैन। क्लास 9बाट जुन प्राविधिक धारा अगाडि बढेको छ यसलाई चाहिँ कोर्स वाइज अलिकता चाहिँ अपडेट गर्ने अनि पाठ्य पुस्तकहरू चाहिँ उपलब्ध गराउने, यसका अलावा अलिकता चाहिँ कतिपय नीति नियमहरू पनि स्पष्ट छैनन्, समन्वयको अभाव छ, त्यसलाई चाहिँ स्पष्ट पार्दै समन्वय पनि व्यवस्थित रूपमा अगाडि बढाउन सक्यो भने राम्रो हुन्थ्यो।
अब यहाँहरूको यो प्राविधिक विषय पढाइरहनु भएको लामो अनुभव छ र अहिले सरकारले पनि के नीति लिएको छ भने जति सक्दो बढी प्राविधिक विषयहरूलाई चाहिँ थप गरौँ, प्राविधिक पढाउँ, त्यसपछि दक्ष जनशक्तिहरू त्यहाँबाट उत्पादन हुन्छन् भन्ने खालको स्वरोजगार हुनलाई सहयोग पुग्छ भन्ने खालको कुराहरू पनि छन्। र अरू विद्यालयहरू, धेरै विद्यालयहरू छन् प्राविधिक शिक्षालयमा उनीहरू पढाउन चाहन्छन् तैपनि सकिरहेको अवस्था छैन। यहाँहरूको अनुभव के छ? अरू विद्यालयहरूले पनि चाहिँ सजिलै यसरी प्राविधिक विषय अध्यापन गराउन सक्छन्?
यो प्राविधिक विषय चलाउनुपर्छ भन्ने मान्यता चाहिँ सबैमा छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने पनि मान्यता देखिन्छ। तर वास्तवमा यसलाई चलाउन चाहिँ निकै चुनौतीपूर्ण छ। किनभने पहिलो कुरा चलाउनको लागि आवश्यक पूर्वाधारहरू कतिपय विद्यालयले जुटाउनै सक्दैन, धेरै पूर्वाधार जुटाउनु पर्ने हुन्छ। अनि त्यो पूर्वाधार जुटाइसकेपछि पनि हामीसँग मेन पावर आवश्यक पर्छ। त्यो विषयगत मेन पावरहरूको चाहिँ अहिले पनि अभाव छ, त्यसले गर्दाखेरि पनि समस्या छ। अनि कतिपय चाहिँ प्राविधिक विषयको बारेमा चाहिँ विद्यार्थीहरू अनभिज्ञ नै छन्, अभिभावक पनि अनभिज्ञ छ, जसको कारणले गर्दाखेरि ती प्राविधिक विषयहरू पढेर के हुने भन्ने कुरा नै थाहा छैन। जसको कारणले गर्दाखेरि पनि जेनरलतिर अझ पनि बढी गइरहेको सङ्ख्यात्मक रूपमा अवस्था छ। यसले गर्दाखेरि कतिपय सम्बन्धन लिइरहेका विद्यालयहरूलाई पनि विद्यार्थी सङ्ख्या कम भएर आर्थिक व्यवहार बढी परेर अगाडि बढाउन गाह्रो परिरहेको अवस्था छ। तर पनि यी चुनौतीहरूलाई चिर्दै अघि बढ्ने हो भने यसबाट चाहिँ निश्चय नै शैक्षिक उन्नयन पनि हुनेछ।
यसले रोजगारीको अवसर पनि सिर्जना गर्नेछ र समाज र राष्ट्रलाई चाहिँ यसले योगदान पुर्याउन सक्छ।
यहाँले अघि पनि भन्नुभयो यो प्राविधिक शिक्षालाई सञ्चालनको लागि विशेष गरी हामीले पूर्वाधारकै कुराहरूमा बढी जोड दिनुपर्छ भन्ने खालको कुरा भयो, त्यो पर्याप्त हुनुपर्छ भन्ने कुराहरू भयो। हाम्रो प्राविधिक विद्यालयमा चाहिँ के छ पूर्वाधारको अवस्था, निर्माणको अवस्था के छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हाम्रो जनप्रिय माविले चाहिँ लामो समयदेखि प्राविधिक चलाइरहेको भएको कारणले गर्दाखेरि एक त प्राविधिक जनशक्तिको पनि त्यति हामीसँग चाहिँ अभाव हुने स्थिति छैन। अनि यहाँबाट उत्पादित जनशक्तिहरू नेपालको विभिन्न ठाउँमा गएर चाहिँ स्वरोजगार भएर काम गरेका र कतिपयले चाहिँ सरकारी जागिरमा नाम निकालेर पनि सेटल भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि जनप्रियमा चाहिँ विद्यार्थी आउने क्रम पनि बढ्दो छ र साथसाथै यसले धेरै अगाडिदेखि यस सम्बन्धमा प्र्याक्टिस गरिरहेको भएको कारणले गर्दाखेरि पूर्वाधार पनि तयार गर्दै गरेको अवस्था छ। प्र्याक्टिकलको लागि जस्तै हामी फिल्ड, हामीसँग नै अलिकता फिल्ड छ, त्यो अलिकता अपर्याप्त त छ, तर हामी त्यसलाई बढाउने क्रममा छौँ। फिल्डको हामीले राम्रै व्यवस्था गरेका छौँ। अब यसको अलावा ल्याबहरूको आवश्यक पर्छ, विभिन्न ल्याबहरूको, त्यो ल्याबहरूलाई पनि हामीले संरचनागत रूपमा व्यवस्थित गर्दै अगाडि बढ्ने क्रममा छौँ र हामीले जनप्रियले आफ्नै लगानीमा प्राविधिकको लागि मात्रै छुट्टै ब्लक बनाएको छ। त्यो ब्लकमा क्लासरुम पनि रहनेछ र त्यहाँ ल्याबको लागि चाहिँ हामीले 5-6वटा रुम व्यवस्थित गर्दैछौँ। त्यस कारणले गर्दाखेरि पूर्वाधारमा हामी अब क्रमशः चाहिँ व्यवस्थित हुँदै अगाडि बढ्ने क्रममा छौँ। त्यस कारणले आगामी दिन अझ चाहिँ यस विद्यालयको उज्जवल रहेको देख्न सकिन्छ।
अब यो प्राविधिक विषयलाई नै बढी फोकस गरेर चाहिँ कक्षाहरू सञ्चालन गरिरहँदा, विद्यालय चलाइरहँदाखेरि चाहिँ देखिएका समस्या चुनौतीहरू के के हुन सक्छन् र सरकारी तौरबाट हुनुपर्ने कामहरू चाहिँ यहाँलाई के लाग्छ?
चुनौती त धेरै नै छन्। अब यो कार्यक्रम चलाइरहँदा चुनौती मेन कुरा पूर्वाधारकै हो। पूर्वाधार धेरै तयार गर्नुपर्ने चुनौती एकातिर छ। अर्कोतिर चाहिँ विद्यार्थीहरूको आकर्षण सुरुमा कम थियो, त्यस कारणले गर्दा निकै चुनौतीपूर्ण थियो। अहिले विद्यार्थीको आकर्षण बढी भएको कारणले गर्दाखेरि सङ्ख्यात्मक रूपमा त्यो चुनौती छैन। अर्को जनशक्तिको अलिकता चुनौती छ। यसको अलावा अब यो अलिकता बढी फिल्डमा चाहिँ बढी लानुपर्ने भएको कारणले गर्दाखेरि फिल्डको म्यानेज गरेर फिल्डमा लिएर गएर सिकाउनको लागि चाहिँ अलिकता खर्चिलो पनि छ, चुनौतीपूर्ण पनि छ। त्यसको समस्या छ भने अर्कोतिर अब यो ओजेटी पठाउँछौँ हामी। ओजेटी पठाउने क्रममा चाहिँ अब विभिन्न क्षेत्रमा हामीले चाहिँ पठाउँछौँ, कतिपय कार्यालयहरूमा पठाउँछौँ, कतिपय एनजिओ आइएनजिओहरू कहाँ नै हामी पठाउँछौँ। त्यसरी पठाइरहँदाखेरि विद्यार्थीहरूले चाहिँ अब समस्याहरू खेप्नुपर्ने, त्यसपछि उनीहरूलाई चाहिँ त्यो फिल्डमा गएर आफू सेटल भएर चाहिँ त्यहाँ काममा जानको लागि चाहिँ अप्ठ्यारोहरू पर्ने त्यो अवस्था छ। यी कुराहरू चाहिँ अलिकता बढी चुनौतीको रूपमा आएको छन् र यसलाई अलिकता सहज गर्दै लिएर जान सकियो भने वास्तवमा राम्रो छ।
हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा अब तपाईँको विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरू र अभिभावकहरूलाई तपाईँको केही भन्नु छ?
म अभिभावक र विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने हामी हरेक वर्ष एक एउटा नारा लिएर आउँदैछौँ। यस वर्षको हाम्रो नारा मुस्कान सहितको शिक्षण छ। हामी त्यसमा लागि पर्नेछौँ र बालबालिकाहरूलाई चाहिँ निश्चिन्त भएर चाहिँ जनप्रियमा कतिपय भर्ना गरेर आइसकेका छन्, त्यो भइहाल्यो, र कोही अझ पनि भर्ना गर्न चाहनुहुन्छ भने निश्चिन्त भएर भर्ना गर्नुभयो हुन्छ। त्यो बाबु नानीको सम्पूर्ण रूपमा जिम्मेवारी चाहिँ जनप्रियले लिनेछ, हामी लिनेछौँ र बाबु नानीको चाहिँ क्षमता विकासको लागि हाम्रो जनप्रिय लागि पर्नेछ र हजुरहरू पनि जनप्रियको गतिविधिहरू के भइरहेको छ बुझ्नको लागि जनप्रियमा आउन, निरन्तर आउन र हामी केही समस्या भए जनप्रियमा चाहिँ राख्नको लागि म अनुरोध गर्न चाहन्छु र यहाँहरूको समस्याहरूलाई जनप्रियले चाहिँ सकारात्मक रूपमा लिएर अगाडि बढ्नेछ र हामी गुणस्तरकोमा चाहिँ प्रतिबद्ध भएर चाहिँ लाग्नेछौँ भन्ने विश्वास दिलाउन पनि चाहन्छु।